एकदमै यसमा चाहिँ तिनवटा कलर छ, एउटा कालो कलर, एउटा कालो, एउटा रातो अनि एउटा चाहिँ येल्लो पनि छ र ग्रिन पनि छ। हेर्नु होला यो सर्प जा हेर्नु, एकदमै फुर्तिलो छ। यो रुममा छ। दर्शकबिनहरू, सर्प चाहिँ यो कोठाभित्र चाहिँ पस्या छ र यो चाहिँ पूजा कोठा रहेछ। तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ पूजा कोठा हो र यहाँनिर चाहिँ भगवानको चाहिँ पूजा गरिन्छ भने यो कोठाभित्र चाहिँ सर्प पस्या रहेछ र यो सर्प चाहिँ साँप चाहिँ यहाँनिर बसिरहेछ। साँप चाहिँ यहाँनिर छ। यो चाहिँ धामिन सर्प रहेको छ। ऊ त्यहाँनिर छ साँप चाहिँ, यहाँनिर साँप चाहिँ यहाँनिर छ। साँप चाहिँ एकदमै ठुलो साँप छ र यहाँनिर चाहिँ बसिरहेछ। हेर्नु होला, साँप चाहिँ यहाँनिर चाहिँ बसिरहेछ र एकदमै ठुलो सर्प रहेको छ यो। यो सर्प चाहिँ धामिन सर्प रहेछ होइन। यसलाई यतैतिर घरतिरै छोडिदिने कि लगेर उता खेततिर छोडिदिने भनेर सोधेको हो कि?
जङ्गलतिर छोडिदिनु खेततिर।
ए, जङ्गलतिर लगेर छोडिदिने। ल ल ल, त्यो सोध्नु पऱ्यो नि त होइन। फेरि धामिन सर्प रहेछ, यतै छोड्दा भयो नि हुन्थ्यो भनेर।
होइन होइन, बच्चाहरू हुन्छ, डराउँछ नि त, हामी पो चिन्छौँ।
छोडिदिने यिनीहरू बिछौनामा छोडिदिने सर्पलाई।
हाम्रो त बिछानामा सुत्छ, हाम्रो सर्पसँग डर लागेला।
ए ल ल ल ल ल, ठिक छ ठिक छ।
बच्चा सबके डर बा।
माला लगाइदिनु।
माला लाउनुहुन्छ?
लगा दिने।
माला लाउने हो साँपको? नलाउने?
डर लागिहाल्छ नि।
दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो र अहिले म यो डुम्बरवाना भारती चोक भन्ने ठाउँमा आएको छु। उहाँ दाइ यता आउनु, दाइ चाहिँ एकदम डराएर भागिरहनु भएको छ कि उहाँको घरभित्र सर्प पसेको छ, त्यो पनि पूजा कोठामा, त्यो पनि नाग सर्प। अब यसलाई चाहिँ समातेर झोलामा हालेर चाहिँ लगेर खेततिर चाहिँ छोड्नेछौँ, किनभने यहाँनिर चाहिँ एकदम बाक्लो बस्ती छ, यताउता सर्प देखा पऱ्यो भने मान्छेले चाहिँ मार्ने चान्स हुन्छ। त्यही भएर चाहिँ लगेर चाहिँ यसको उचित वासस्थानमा चाहिँ छोड्नेछौँ, किनभने यो सहर बजार एरिया हो, यतातिर सर्प त्यता बाटोतिर गयो भने गाडीहरूले पनि किट्न सक्छ। त्यही भएर यसलाई चाहिँ झोलामा चाहिँ हालेर मान्छेको चाहिँ घर नभएको ठाउँमा सर्पको आफ्नै घर सर्पको उचित वासस्थानमा चाहिँ लगेर चाहिँ छोड्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। यो सर्पलाई चाहिँ झोलामा हाल्नलाई चाहिँ तयारी गर्दैछु म। अनि अर्को कुरा के छ भने यो चाहिँ धामिन सर्प रहेको छ। यसलाई चाहिँ म चाहिँ हातले छुँदिनँ, लास्टै गनाउँछ कि 10 चोटि 20 चोटि साबुन लाएर हात धोयो भने पनि एकदमै धेरै गनाउँछ। त्यही भएर चाहिँ यसलाई चाहिँ हातले छुँदिनँ, अलिकति पन्जाहरू लगाएर चाहिँ छुन्छु। अब यसलाई चाहिँ यो सर्पलाई चाहिँ यो पन्जा लगाएर मात्रै म समाउँछु, लास्टै धेरै गनाउँछ कि यो सर्प चाहिँ। त्यही भएर अब कतिजनाले चाहिँ गोवन सर्प विषालु सर्पलाई चाहिँ पन्जा नलगाइकन समाउनुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ, अनि विष नभएको धामीलाई चाहिँ पन्जा लगाएर चाहिँ समाउनुहुन्छ भनेर चाहिँ धेरैजना अचम्म पनि परेछन् होइन। अचम्म पर्नु पर्दैन, किनभने विष नभए सर्पलाई हातले समाउँदाखेरि पनि हुन्छ, तर यो एकदम गनाउने भएको भएर चाहिँ हात नगनाओस् भनेर चाहिँ पन्जा लगाएको हो। अनि रह्यो अर्को कुरा, यो सर्पहरू कसैले पनि छुनी चलाउने काम नगर्नु होला। दर्शकबिनहरू, यो सर्पलाई चाहिँ म निकाल्न गइरहेको छु, समाउन गइरहेको छु र यो पन्जा लगाएर खासमा सर्प चाहिँ समाउन मन लाग्दैन, एकदम चिप्लिन्छ कि सर्पहरू। अनि त्यही भएर चाहिँ पन्जा नलगाइकन चाहिँ समाउने गर्छु। तर अहिले यो चाहिँ धामिन सर्प हो, एकदम धेरै गनाउँछ, त्यही भएर चाहिँ पन्जा लगाएर चाहिँ समाउन चाहिँ थालेको। ए सर्पको चाहिँ पुच्छर हातमा आयो, यसको टाउको चाहिँ यतातिर होला। एकदमै धेरै चिप्लिराखेको कि यो सर्प। यो यस्तो पन्जा लगाएर समाउँदाखेरि पकडै बन्दैन कि। हेर्नु यो सर्प चाहिँ भयङ्कर लामो छ। दाइ यता आउँदा यो समाउनु त, यो पुच्छर समाउनु त, चिप्लिरहेको छ पुरै हातबाट। ए दाइ आउनु न यता, ए आउनु न यता, पुच्छर समाउनु।
डर लाग्छ मलाई झन् तर्सिन्छ काका चाहिँ मर्नुहुन्छ।
फेरि मेरो हात बनाउने होला।
ल यसलाई चाहिँ समातिसकेँ। अब एकदमै धेरै गनाउँछ कि यो सर्प चाहिँ, त्यही भएर चाहिँ हातले छुन मन लाग्दैन कि।
5 किलोभन्दा कम छैन होला।
वही में से आया कभी वही बार दो दिन से मुर्गिया चलाया मुर्गिया ना।
कुछ कहे के बा?
कथी कहेको भाइ साहब, हमर बच्चा से हमरा त डर लाग्दैन, बच्चालाई बढी गाह्रो बा।
ए तपाईँको घरको नाग देवता लगिरहेको छ यो पूजा गर्ने कोठाबाट, तपाईँको मनमा त दुःख छैन नि?
छैन।
मेरो नाग भगवान लग्यो भनेर मनमा त दुःख छैन नि? ल ल,
नाग नाग बहुत बा।
ऐसन ऐसन नाग बहुत बा ना?
बहुत बा।
ल ल ठिक। र तपाईँले देखिहाल्नुभयो सर्पलाई चाहिँ झोलामा हालिसकेको छु र यसलाई चाहिँ मानव बस्तीभन्दा पर चाहिँ लगेर चाहिँ छोड्नेछु। भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ धामिन सर्पलाई चाहिँ छोड्नलाई चाहिँ आइसकेको छु मानव बस्तीभन्दा पर र सर्पको आफ्नै उचित वासस्थानमा। र यो चाहिँ विष नभएको सर्प रहेको छ। यसलाई चाहिँ म निकाल्न गइरहेको छु। एकदमै ठुलो पनि छ र मोटामोटी 1.5-2 किलोको छ यो सर्प। र यसरी सर्पलाई छुने, जिस्काउने, चलाउने काम कसैले पनि नगर्नु होला। तपाईँहरूले चाहिँ देखिहाल्नुभयो, त्यो सर्प चाहिँ गइसकेको छ भने मसँग अझ दुईवटा सर्प रहेको छ। यो चाहिँ एकदमै सानो सर्प रहेको छ, एकदमै हतार गरिरहेको छ बाहिर निस्किनको लागि। यो चाहिँ गोबन सर्पको चाहिँ बच्चा रहेको छ। यो चाहिँ सिमराबाट चाहिँ उद्धार गरेको सर्प हो र हेर्नु होला एकदमै सानो छ। हेर्नु यहाँ सर्प एकचोटि राम्रोसँग देखाउनु होला। सानो भए तापनि यसको यो टाउको हेर्नु होला यहाँ एकदमै सर्प जतिसुकै सानो भए तापनि यिनीहरूको चाहिँ आफ्नो चाहिँ जात चाहिँ यिनीहरूले चाहिँ जनाइरहेको हुन्छ। हेर्नु यहाँ र एकदमै सानो सर्प रहेको छ। यस्तो सर्पहरू चाहिँ धेरै चाहिँ भेटिन्छ। र यसलाई पनि म छोड्न गइरहेको छु अब। जा, हेर्नु एकदमै फुर्तिलो छ। र यसरी यो सर्पलाई चाहिँ छुने जिस्काउने चलाउने काम कसैले पनि नगर्नु होला। पर। यता जा, यता हो जा, उता जा, उता हो जा, त्यतै जा। सानो छ तर एकदमै रिसालु स्वभावको छ, छुच्चो स्वभावको छ। तपाईहरुले देखिहाल्नुभयो त्यो एउटा सर्प चाहिँ गइसक्यो, गोवन सर्पको बच्चा भने। अर्को सर्प रहेको छ हामीसँग चेकर किलब्याक, यानि कि वाटर स्नेक भनेर पनि चिनिन्छ यसलाई, र नेपालीमा भन्नुपर्दाखेरि चाहिँ पानी सर्प। र यो चाहिँ एकदमै राम्रो छ यो सर्प चाहिँ, अनि बाहिर निस्किन यस्तै पनि एकदमै हतार गरिरहेको छ। र हेर्नु होला एकदमै राम्रो सर्प छ, एकदम नजिकबाट देखाउनु होला यो सर्पलाई। हुन त पानी सर्प मलाई हातले छुन मन लाग्दैन, एकदमै गनाउने किसिमको हुन्छ भनेदेखि यो चाहिँ एकदमै राम्रो छ। यो सर्प चाहिँ राम्रोसँग देखाइदिनु होला एकचोटि, एकदमै राम्रो छ यो सर्प। एकदमै यसमा चाहिँ तिनवटा कलर छ, एउटा कालो कलर, एउटा कालो, एउटा रातो, अनि एउटा चाहिँ येल्लो पनि छ र ग्रिन पनि छ। हेर्नु होला यो सर्प। र यसलाई पनि म यतै छोडिदिन्छु, यतै नजिकै खोला पनि छ। यो चाहिँ प्रायः जस्तो पानीमा चाहिँ बस्छ यो सर्प। यो सर्पलाई चाहिँ एकचोटि राम्रोसँग देखाइदिनु होला है। जा यतापट्टि। र तपाईहरुले देखिहाल्नुभयो तिनटै सर्प चाहिँ गइसकेको छ। र तपाईलाई मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र पानी सर्प रहेको थियो, यो पानी सर्पमा चाहिँ अलिकति पनि विष हुँदैन। र अर्को सर्प रहेको थियो गोवन सर्पको बच्चा। यो गोवन सर्पको बच्चा चाहिँ प्रायः जस्तो धेरै निस्किरहेको हुन्छ र यो एकदमै सानो सानो बच्चा, एक एक बिताको साइजको बच्चाहरू हुन्छ, तिनीहरूले टोकेर चाहिँ मान्छे चाहिँ मर्ने चान्स चाहिँ हुँदैन, तर पनि अस्पताल चाहिँ जानु होला। र जानकारी के कस्तो लाग्यो र काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।